मेरो भाइ निसाभन्दा 2 महिना पहिला उहीँ परेको थियो, पहिले नै अर्काले गाडी हान्यो। तर म सबै कुराहरू बिर्सेर छोरा बुवा के गर्ने भाग्य मान्छे, मैले आफै नै आफैलाई कमजोर बनाउँदा मैले बिर्दैन, जिताउनु छोरीको नाममा केही गर्नुपर्छ। त्यसको लागि जति सबै निसा उहाँ गएर पनि मैले जिउँदो छु, सक्छु सहयोग गर्न बस्ने साथीभाइहरू फोन गरिरहेको, तर हजुरको त्यस्तो आफैले आफैलाई कमजोर ठान्नु हुँदैन,
यहाँ मेलातिर सानो प्रोग्राम।
आफूले आफैलाई।
अध्ययनरत अति मेहनती तथा सबैको प्रिय बहिनी निसा कार्कीको नोभेम्बर 16, 2016 दुःखद निधनमा हामी गहिरो समवेदना प्रकट गर्दछौँ। तपाईँको नेतृत्वमा, कृष्ण सरको नेतृत्वमा यो गोफन्डमी एकाउन्ट मार्फत स्वर्गीय निसा कार्कीको एक्ली आमा श्री कल्पना कार्कीको आर्थिक व्यवस्थापन गर्ने 1284 जना मार्फत हामीलाई प्राप्त भएको रकम। तपाईँहरू सम्पूर्ण चिर तथा अपरिचित सहयोगीहरूमा हामी हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। तपाईँहरू सबैको तर्फबाट प्राप्त करिब 33,50,000 रकम आमा कल्पना कार्कीको बैङ्क खातामा आजकै मितिबाट हस्तान्तरण गरिएको घोषणा गर्दछौँ। Oklahoma Association of Nepalese and the East Central University कम्युनिटीबाट तपाईँको नेतृत्वमा गोफन्डमी एकाउन्ट मार्फत स्वर्गीय निसा कार्कीको एक्ली आमा श्री कल्पना कार्कीको आर्थिक व्यवस्थापन गर्ने 315 जना निसा कार्कीसँगै अध्ययनरत विद्यार्थीहरू मार्फत प्राप्त भएको रकम हो यो। सम्पूर्ण तपाईँ चिर तथा अपरिचित सहयोगीहरूमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैको तर्फबाट प्राप्त करिब 11,20,000 रकम आमा कल्पना कार्कीको बैङ्क खातामा आजकै मितिबाट हस्तान्तरण गरिएको घोषणा गर्दछु। चेक हामी एकैसाथ मन्त्रीज्यूलाई हस्तान्तरण गर्दैछौँ। मन्त्रीज्यू मार्फत निसा कार्कीकी आमा कल्पना कार्कीज्यूलाई हामी हस्तान्तरण गरिराखेका छौँ। तालीले एकपटक फेरि कल्पना कार्कीज्यूप्रति हामी अलिकति साहस थपौँ, आत्मविश्वास थपौँ। जम्मा गरी 45 लाख रुपैयाँ हामीले सहयोग हस्तान्तरण गऱ्यौँ। कल्पना कार्कीज्यूप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
यो कार्यक्रम इन्फर्मल भएकोले यो अलि भावुक भएँ भने माफ गरिदिनु होला। मेरा आदरणीय दाजु, नेपाल सरकारका मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दीपक गिरीज्यू, ज्योति दाई, म ज्योति दाई नै भन्छु, नेपाल टुरिज्म बोर्डका सदस्यज्यू, नेपाली समाज टेक्ससबाट आउनुभएका मेरा आदरणीय साथीहरू महासचिवज्यू, नेपाली काङ्ग्रेसका युवा नेता हरिबोल भण्डारीज्यू, विकास उप्रेतीज्यू र नेपाली समाज टेक्ससलाई नेपालमै बसेर सहयोग गर्ने मेरा अग्रज दाजु मधु अधिकारी र बिजु भाइ र यो हलमा रहनुभएका मेरा परम आदरणीय गुरु ललित शङ्कर योगीज्यू, लगभग म यो हलमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चिन्छु। म पनि 12 वर्ष यही ठमेलकै गल्ली गल्ली चहारेर 2002 सालमा प्रवास जान बाध्य भएँ र मेरा सहकर्मीहरू हामी सँगै डोको बोकेका, सँगै क्याम्पिङमा भात पकाएर खाएका, सँगै हिमाल चढेका साथीहरूको अनुहार देख्न पाउँदा म खुसी पनि छु। अघि ज्योति दाईले दुईवटा, के शिवजीले दुईवटा चिज भन्नुभयो, दुईवटा कार्यक्रमका कुरा गर्नुभयो। यसमा म तीनवटा, एउटा थप्न पनि चाहन्छु। राकेशजी हाम्रो नेपालीहरूको गौरव, नेपाली फुटबलका पूर्व क्याप्टेन राकेशजी, एकचोटि प्लिज उठिदिनु होला। उहाँलाई ताली लगाएर स्वागत पनि गर्छु। म अलिकति टाइम लिन्छु आज मैले भन्नुपर्ने कुराहरूमा। जब नेपाली समाज टेक्ससको चुनाव भयो, म निर्वाचित भएँ। तपाईँहरूलाई आश्चर्य लाग्ला, त्यहाँ पनि यहाँको जस्तै लाइनमा बसेर भोट हालिन्छ, त्यहाँ पनि नेपालको जस्तै राजनीति लाग्दो रहेछ, पार्टीगत रूपमा आरोप प्रत्यारोप। तथापि एकजना साथी पराजित हुनुभयो, एकजनाले जित्नुभयो र हामीले चुनाव जितेको केही महिनैमा नेपालबाट उच्च शिक्षा र आफ्ना मातापिताको सपनालाई साकार पार्न जानुभएको रुसल श्रेष्ठ, मैले उहाँलाई देखेको पनि थिइनँ। राकेशजीको आफ्नै भान्जा राति 9 बजे अर्को साथीलाई काममा पुर्याउन जाँदाखेरि हाइवेको एक्जिट बिर्सेर, एक्जिट नदेखेर एक्सिडेन्ट पर्नुभयो र अर्को साथी बाँच्नुभयो, उहाँको अन the स्पोटमै डेथ भयो। र हामीले भोलिपल्ट बिहान पुलिस मार्फत थाहा पायौँ र राकेशजीसँग हामीले भन्न पनि सकेनौँ यस्तो भएको छ भनेर, तर उहाँलाई अल्झाएर राख्यौँ 4-5 घन्टा। त्यसपछि एकमात्र छोरा पिता र माताले उहाँको अनुहार हेर्न चाहनुभयो, तर तपाईँहरूलाई मैले भन्नुपर्छ त्यो अनुहार नचिन्ने परिस्थितिमा थियो। तथापि हामीले सबै साथीहरूको सहयोगमा नेपाली समाज टेक्ससको नेतृत्वमा उहाँको शवलाई नेपाल पठाउन सफल भयौँ लगभग 2 हप्तैमा। र गोफन्ड मार्फत अमेरिका लगायत विश्वभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले लगभग निसाकै हाराहारीमा त्यही लगभग त्यति नै रकम पनि हामीले जोहो गर्न सक्यौँ, जम्मा गर्न सक्यौँ। र जसरी हामीले निसाको एकाउन्ट ट्रान्सफर गरेका थियौँ त्यसरी नै राकेश बाबुको पनि गर्न सक्यौँ। त्यसपछि मेरो आफ्नै परिवारमा ठुलो दुर्घटना घट्यो, तपाईँहरू सबैलाई थाहै छ। र त्यसपछि फेरि 1, 2, 3 हुँदै नेपाली समाज टेक्ससको छेउछाउमा धेरै दुर्घटना घटे। मेरै कार्यकालमा 12 जना नेपालीहरूको त्यहाँ असामयिक निधन भयो। र म पहिलो भूकम्प आउँदाखेरि नेपाल आएको थिएँ र ज्योति दाईको रानीवनको तलको त्यो फार्ममा म गएको थिएँ र निसासँग मेरो त्यहाँ भेट भएको थियो। ऊ भर्खर यहाँ पढ्दै थियो र म पनि अमेरिका जाने अङ्कल भने र निसासँग मेरो आफ्नै किसिमको सम्बन्ध पनि थियो। निसाको पिता विष्णु मेरो अफिसमा केही वर्ष काम पनि गर्नुभएको थियो र विष्णुको मृत्यु मैले त्यो बेलामा पनि थाहा पाएको थिएँ साथीहरू मार्फत, फेसबुक मार्फत। साह्रै दुःखदायी घटना थियो। र म अमेरिका आउने हो अङ्कल, अमेरिका आउँदा हजुरले मलाई जागिर खोजिदिनु होला नि भनिन्। हुन्छ आऊ, म खोज्छु, सकेको गर्छु भने। त्यसपछि उनी अमेरिका गइन् र ज्योति दाईले नै मलाई फेसबुकमा निसा अमेरिका आएको छ, उसको चाहिँ नि नम्बर यो हो भनेर दिनुभयो। ओक्लाहोमामा थियौँ र समरमा काम गर्न डालस नै गइन्। ओक्लाहोमा यहाँ मध्येमा म र मेरो महासचिव कमलजी हामी निसाको त्यो दुःखद घटना घटेपछि हामी त्यो ठाउँमा गयौँ। यति दुर्गम ठाउँ, सायद नेपालको त्यस्तो ठाउँ नेपालमा पनि कमै होला जहाँ सेलफोन पनि टिप्दैन थियो, त्यसको टावरले टिप्दैन थियो। हामी त्यस्तो ठाउँमा जहाँ जब पनि पाइँदैन थियो र नेपाली विद्यार्थीहरू मात्रै 300 भन्दा बढी थिए त्यो युनिभर्सिटीमा। अनि उनी समरमा काम गर्न डालस गइन्, डालसमा काम पनि गरिन्, हामीले काम पनि खोज्यौँ। र गत दसैँमा को टिकाभन्दा 4-5 दिन अगाडि मलाई फोन गरिन्, अङ्कल दसैँमा टिका लाउन आउँछु भन्यो मलाई। अनि मैले भने नानी यसपालि त मेरो टिका लाउन मिल्दैन, तर आऊ न भनेपछि होइन त्यसो भए म आउँदिनँ अङ्कल, म यहीँ साथीहरूसँगै बस्छु भने। त्यसपछि मेरो टेलिफोनमा उहाँसँग कुराकानी भएको थिएन। 81 राति त्यो दुर्घटना भयो। त्यसपछि ज्योति दाईले मलाई फोन गर्नुभयो राति नै, र निसा त त्यहाँबाट छोडेर क्यालिफोर्निया आयो कि अन्त कतै गएको यस्तो सुनेको छु, के हो बुझ भन्नुभयो। अनि मसँग काहीँ सम्पर्क गर्ने ठाउँ थिएन, उहाँकै टेलिफोन नम्बर बाहेक, निसाको नम्बर बाहेक अरू मसँग थिएन। अनि ज्योति दाईले धादिङका केही साथीहरूको नम्बर दिनुभयो, कोही न्युयोर्कमा, कोही मिनेसोटामा, कोही सिकागोमा बस्ने साथीहरूको, उहाँहरूसँग सम्पर्क गर्दा पनि थाहा भएन। त्यसपछि कता कताबाट मदन भाइ र अरू दुई तिनवटा भाइहरू जो ओक्लाहोमामा बस्ने उहाँकै क्लासमेटहरूसँग सम्पर्क भइसकेपछि अनि मैले ज्योति दाईलाई सोधेँ अब के गर्ने भनेपछि उहाँको शरीर चाहिँ नेपाल पठाउनु पर्छ भन्ने कुरा गर्नुभयो। अनि हामीले गोफन्ड खोल्ने भन्दा पनि ज्योति दाईले पर्खनुहोस् पर्खनुहोस् भन्नुभयो। अनि मैले मेरो कार्य समितिको बैठक बोलाएँ र तुरुन्तै हामीले गर्न सक्ने सहयोग विपदमा तपाईँहरूलाई म अर्को पनि के भन्न चाहन्छु भने त्यो डालस समाज, टेक्सासको नेपाली समाज चाहिँ सानो क्लब हो, तर पनि हामी 50-55 हजारभन्दा बढी नेपाली त्यहाँ बस्छौँ। ओक्लाहोमा अर्को राज्य हो, टेक्सास अर्को राज्य हो, तैपनि हामी 6 घन्टा 7 घन्टा टाढा गएर एउटा नेपाली चेलीलाई परेको समस्या, एउटा नेपाली दाजुलाई परेको समस्या र एउटा नेपाली आमालाई परेको पीडामा हामी किन साथ नदिने भनेर हामीले गोफन्ड खोल्यौँ। र गर्वका साथ भन्नुपर्दा लगभग 24 घन्टामा 35,000 डलरभन्दा बढी, 33,000 भन्दा बढी डलर उठ्यो। र बिचमा हामी कलेजमा गयौँ र कलेजबाट उहाँको शवलाई चाहिँ इन्सुरेन्सले कभर गर्दो रहेछ र त्यही मार्फत शव नेपाल ल्याउन पनि सक्यौँ। म चाहिँ नि अहिले माननीय मन्त्रीज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ नेपाल सरकारको। अमेरिका मात्रै होइन, विश्वको प्रत्येक धेरै देशमा नेपालीहरूको उपस्थिति बढी भइरहेको छ, धेरै भएको छ। तर अब यो उपस्थितिलाई चाहिँ नि सरकारबाट पनि त्यहाँ प्रत्येक देशमा राजदूतावास छ, कन्सुलेटहरू हुनुहुन्छ, उहाँहरूलाई नेपालीहरूले लाई पर्दा हजुरहरूलाई हामीलाई थाहा छ, एकजना अमेरिकन लाङटाङमा मर्यो, गोसाइकुण्डमा मर्यो भने सिएनएनमा न्युज बन्छ। यहाँको एम्बेसेडर त्यहीँ पुगेर त्यो लासलाई कसरी नेपाल अमेरिका पठाउने भनेर दिनरात खट्छ। तर हाम्रा राजदूतहरू, म तपाईँहरूलाई भनौँ, 12 जना नेपाली मर्दा, स्वयं मेरो भाइ मर्दा समेत एक कल फोन गरेर समवेदना व्यक्त गर्न सक्नुहुन्न। जो तपाईँले मेरो बुवाले तिरेको मालपोतको पैसा खाएर डिसीमा बस्नुहुन्छ, टोकियोमा बस्नुहुन्छ, लन्डनमा बस्नुहुन्छ, तर एक कल फोन गरेर समवेदना दिन सक्नुहुन्न भने ती राजदूतलाई तपाईँले र मैले पाल्नुपर्ने कारण छ। हामीले उहाँसँग पैसा मागेर नेपाल लास पठाइदिनुहोस् पनि भन्दैनौँ, हामी नै दिन्छौँ, 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ उठाएर। तर त्यस्ता राजदूतहरूलाई सरकारले कन्ट्रोल गर्न सकोस्, एउटा नीति बनाओस् जो नेपालीहरू सक्नेले आफै पैसा तिरेर बढी नेपाल ल्याउन सक्छौँ, हामी पैसा माग्दैनौँ। तर अमेरिकामा भएका बीसौँ हजार विद्यार्थीहरूसँग लास दुर्घटना भइसकेपछि गर्न सक्ने पैसा हुँदैन, इन्सुरेन्स हुँदैन। जुन ठाउँमा इन्सुरेन्स हुँदैन त्यो देशमा तपाईँले के आशा गर्न सक्नुहुन्छ? केही आशा गर्न सकिँदैन। बिरामी भयो भने नेपालबाट बा आमाले पठाएको सिटामोल खानुपर्छ, औषधि किनेर खान सकिँदैन, त्यहाँको डक्टरलाई चेक गर्न सकिँदैन। तर यहीँबाट जाँदाखेरि सरकारले परराष्ट्र मन्त्रालय अन्तर्गत प्रत्येक विद्यार्थीले चाहिँ नि लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्स गर्नुपर्ने क्राइटेरियामा राखिदियो भने त्यो बच्चाले, त्यो विद्यार्थीले पढुन्जेलसम्म रोगको सामना गर्न पर्दैन थियो। त्यस कारणले दीपक दाई, प्लिज तपाईँ क्याबिनेटमा हुनुहुन्छ, परराष्ट्र मन्त्रीलाई यो कुरा राख्नुहोस् र त्यहाँको समाज मार्फत, नेपाली समाज एनआरएन मार्फत हामीले गर्ने काम हामी गर्न तयार छौँ। र नेपाली समाज टेक्सस, अघि शिवजीले मेरो नाम लिनुभयो, म त एउटा पात्र मात्रै हो। त्यहाँ हामी धेरै नेपालीहरू छौँ। साथीहरूको आग्रहमा, साथीहरूको सहयोगमा हामीले हाम्रो संस्थाको उद्देश्य चाहिँ पर्दा र मर्दा नेपालीहरूलाई मर्दा र पर्दा काम गर्नलाई खोलिएको संस्था हो। तर म तपाईँहरूलाई गर्वका साथ के भन्छु भने सायद दुनियाँमा त्यति सक्रिय संस्था चाहिँ नै धेरै कम होलान्। हामीले नेपाली स्कुल चलाएका छौँ। 200 बालबालिका प्रत्येक आइतबार नेपाली भाषा, संस्कृति, रीतिरिवाज पढ्छन्। नेपाली मन्दिर छ 32,000 स्क्वायर फिटको, जहाँ पशुपति र गौतम बुद्धको एउटै घरभित्र 19वटा देवी देवताको मूर्तिसहित पाटनबाट लगेर हामीले मन्दिर बनाएका छौँ। हाम्रो विवाह, व्रतबन्ध, मर्दा पर्दा, इभन त्यहाँ क्रिया बस्नका लागि पनि बस्न मिल्ने कोठाहरू हामीले बनाएका छौँ। र नेपाली समाज टेक्सस र नेपाली मन्दिर समिति छ डालसमा। हामीले नेपालीहरूको लागि गौरव हुने ठाउँ राखेका छौँ। कृपया अमेरिका आउँदाखेरि, डालस आउँदाखेरि बस्नुहोला, हेर्नुहोला र भेट्नुहोला। अन्तमा निसा वास्तवमा मेरो पनि छोरी हो। मैले अघि नै भने, विष्णु मेरो अफिसमा पनि काम गरेको थियो नेपालमा म हुँदाखेरि, तर उनको अकालमा मृत्यु भयो। एकमात्र छोरी, भाउजूप्रति, परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु।
भोलि हिमालय द्वारा आयोजित यो स्मृति सभा र सम्मान गर्ने कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि रूपमा पर्यटन बोर्डका सदस्यज्यू र यस कार्यक्रमका सम्मानित हुनुभएका नेपाली समाज टेक्ससका अध्यक्ष कृष्ण लामिछानेज्यू, यस्तै यहाँ उपस्थित हुनुभएका हाम्रो मधु अधिकारीजी, विभिन्न तहमा रहनुभएका विभिन्न पदमा रहनुभएका व्यक्तित्वहरू, नेपाल जनसम्बन्ध समितिका केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसका युवा नेता हरिबोल भण्डारीजी, धेरै व्यक्तित्वहरू र अत्यन्त पीडा र दुःखमा रहनुभएकी हाम्रो निसा कार्कीकी आमा कल्पना कार्कीज्यू, त्यस्तै सृजना श्रेष्ठकी ममतामयी आमा भारती श्रेष्ठज्यू लगायत सबै व्यक्तित्वहरूलाई मेरो जय नेपालको न्यानो अभिवादन। जय नेपाल। आदरणीय साथीहरू, बडो हृदय विदारक र बडो दुखद एउटा घटनामा अल्प आयुमा मृत्यु भइसकेपछि के हुन्छ भन्ने सम्झनामा सायद त्यो पनि नेपालबाट विदेश गएर एउटा राम्रो अध्ययन गरेर फर्किन्छु भन्ने एउटा आशा लिएर गएको एउटा बच्चा र त्यो बच्चाबाट केही यो मुलुकलाई केही पनि हुन्छ भन्ने सम्झना गरेकी आमा र त्यो अल्पायुमा निधन हुँदा कस्तो हुन्छ भन्ने एउटा घटना यहाँ देखिन्छ। अर्को एउटी चाहिँ सृजनशील छात्रा जो भविष्यमा केही गर्छु भन्दा एउटा आकस्मिक घटना भूकम्पले मृत्यु भएकी सृजना, उहाँको स्मृतिमा यो स्मृतिमा राखेको यो कार्यक्रम र वास्तवमा दुःखमा कस्तो सहयोग चाहिन्छ, आवश्यक हुन्छ भन्ने कुराको एउटा ठुलो एउटा चाहिँ देखिएको, यो प्रत्यक्ष देखिएको एउटा सहयोगको चाहिँ एउटा चित्रण मैले भनौँ। हाम्रो यो टेक्सस समाज नेपालका हाम्रो अध्यक्ष हाम्रो लामिछानेजी, कृष्ण लामिछानेजी, उहाँले अघि नै केही कुरा आफै भन्नुभयो, तथापि म केही कुरा भन्न चाहन्छु। डलसको यो टेक्सस समाज नेपाली समाजको दुःखको कुरा मात्र होइन, वास्तवमा हजारौँ नेपालीहरू अहिले अमेरिका जानुभएको छ केही गरौँ भनेर कर्म गर्न जानुभएको छ। त्यहाँ वास्तवमा मैले आफ्नै प्रत्यक्ष देखेको टेक्सस समाज एउटा क्षेत्रमा मात्र होइन, यहाँबाट गएका नेपालीलाई कसरी राम्रो सुविधामा बसाउनेदेखि लिएर कसरी उनका जागिरदेखि कसरी अध्ययन गराउनेदेखि लिएर सबै अघि पनि भन्नुभयो, नेपाली कल्चरलाई कसरी चाहिँ मर्न नदिने, मिट्न नदिने, नयाँ त्यहाँ बच्चाहरू जन्मेको बच्चालाई पनि नेपाली भाषा, संस्कृति, कल्चर सबै त्यो आर्य कल्चर, मङ्गोल कल्चर, संस्कृति सबै सिकाउने चाहिँ गर्नुभएको छ उहाँहरूले। वास्तवमा त्यही व्यक्तित्वले होला। वास्तवमा अहिले म यो धेरै कुरा त गर्न चाहन्न, तथापि निसा एउटा नेपाली चेली जो वास्तवमा यो दुःख गरेर अमेरिका पुगेसकेपछि भोलि एउटा भविष्य बनाउँछु भनेर गएको आकस्मिक निधन हुँदा र त्यो मुलुक, त्यो पराय मुलुकमा यदि त्यहाँ टेक्सस समाज नेपाली समाज नभएको के हुन्थ्यो होला? उनको त्यो देह यो मुलुकमा हामीले नल्याउन सक्थ्यौँ होला, न सम्झनाको स्वरूपमा केही गर्न सक्थ्यौँ होला। तथापि तपाईँहरूले जुन एउटा ठुलो यो नेपालीहरूलाई त्यो यहाँ होइन कि चाहे अरू ठाउँमा विभिन्न ठाउँमा जहाँ नेपालीहरू छन्, चाहे जापान, चाहे इटली, चाहे युरोपका विभिन्न सहर, अमेरिका अरू ठाउँमा पनि यसले तपाईँको यो जुन सहयोगी हातले एउटा चाहिँ ठुलो चाहिँ जुन कार्य गर्नुभयो, मलाई लाग्छ आज उहाँकी आमा यहाँ हुनुहुन्छ, उहाँलाई एउटा सम्झना छ। म अर्को thank you दिन चाहन्छु होली हिमालयले जुन एउटा सम्झनाको रूपमा एउटा सिम्बोलिक हो यो, धेरै नेपालीहरू चाहिँ डेथ भए त्यो भूकम्पको बेलामा र केही कुरा हाम्रो कृष्ण लामिछानेले कुरा राख्नुभयो कि वास्तवमा यहाँबाट गएको एम्बेसडर त्यो सरकारले भनिरहनु पर्ने कुरै थिएन। त्यो एउटा एम्बेसडरमै, त्यो राजदूतमा आफै एउटा चाहिँ हर्ट, एउटा ह्युमन ट्रेन ग्राउन्डमा पनि उसले आफै गर्नुपर्ने कुरो थियो।
कि एउटा नेपाली वास्तवमा राजदूत भनेको त्यहाँ भएका नेपाली भनौँ न त्यो मुलुकमा भएका नेपाली हरेक घटना खुसीको अवस्थामा पनि दुखीको अवस्थामा पनि उसको चाहिँ नि त्यहाँ चाहिँ नि सम्बोधन हुनुपर्छ भन्ने कुरा हो। त्यसको बारेमा म यो कुरालाई बडो सिरियसली टेकअप गरेर चाहिँ यसलाई म लिन्छु, यसमा केही छैन। म फेरि एकपल्ट म तपाईँलाई सबै यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीको तर्फबाट म हाम्रो कृष्णजी र मदनजीलाई, जो उहाँ चाहिँ टेक्ससको ओक्लाहोमाको चाहिँ हाम्रो अध्यक्षजीलाई म सबै उहाँ अभिभावकको तर्फबाट र यहाँ उपस्थित हुने सबैको तर्फबाट म तपाईँलाई, हामीले त एउटा त्यो सम्झना, तपाईँलाई एउटा सम्मान, एउटा केवल एउटा चाहिँ फ्लेम मात्र दिएका छौँ। तपाईँको कार्य, तपाईँको जुन यो अत्यन्त चाहिँ अमूल्य कार्य छ, त्यसका लागि म हृदयगत म तपाईँलाई चाहिँ तपाईँहरूलाई म तपाईँ सबैको तर्फबाट एकदम फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। र आदरणीय साथीहरू, वास्तवमा यी घटनाहरू, यस्ता घटनाहरू हाम्रो जीवनमा आइपर्छन्। अघि पनि हाम्रो शिवजीले बडो सम्बोधन गर्दा काल महिनाको एउटा कविता पनि सुनाउनु भयो। बडो दुःखद घटना हो। यस्ता घटनामा धेरै कुरा गर्न गाह्रो हुन्छ। आज हाम्रो भनौँ प्रत्यक्ष प्रभाव परेकी हाम्रो कल्पनाजी र हाम्रो भारतीजीलाई अलि यसको दर्द कस्तो होला। त्यसर्थ म लामो कुरा नगरेर यस्ता दुःखद घटनामा तपाईँ हाम्रा हृदयहरू चाहिँ सानो हुनुहुन्न, ठुलो हुनुपर्छ भन्ने कुरा गर्दै फेरि एकपल्ट म होली हिमालयलाई पनि र तपाईँ टेक्सस समाज र हाम्रो ओक्लाहोमाको हाम्रो मदनजीलाई र सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।